नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमध्ये एउटा सन्दर्भमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, देशको आर्थिक अवस्थालाई सुधार गर्नको निम्ति, अर्थतन्त्रलाई उभो लगाउनको निम्ति अनि आर्थिक वृद्धिलाई द्रुत गतिमा अघि बढाउनको निम्ति विकासका परिसूचकहरू, विभिन्न परिसूचकहरू सकारात्मक देखिनुपर्छ। तर पछिल्लो समयमा अधिकांश परिसूचकहरू सकारात्मक हुन सकिरहेका छैनन्। विशेष गरी व्यापारको क्षेत्रमा देश ठूलो नोक्सानीमा छ। मासिक 1 खर्ब रुपैयाँभन्दा बढी घाटामा चलिरहेको छ देशको व्यापार। खासमा निर्यात क्षेत्र अत्यन्तै नाजुक अवस्थामा पुग्यो र निर्यातमूलक उद्योगहरू, वस्तु उत्पादनहरू अत्यन्तै सीमित ढङ्गले मात्र गतिशील हुन सके। खासमा निर्यातमूलक उद्योगहरूको विकास किन हुन सकेन अनि निर्यात व्यापारमा नेपालले किन सफलता हासिल गर्न सकिरहेको छैन, विशेष गरी हामी यसमा केन्द्रित रहनेछौँ आजको अर्थसम्वादमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल निर्यात परिषदका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यसमिति सदस्य एवं नेपाल चेम्बर अफ कमर्सका समेत कार्यसमिति सदस्य रहनुभएका सुरेन्द्र कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले हाम्रो निर्यातको अङ्क हेर्ने हो भने अत्यन्तै न्यून, निराशाजनक देखिएको छ। यसैमा निर्यातकहरू सम्मिलित आबद्ध रहेको निर्यात परिषद निर्यात दिवस मनाउने भनेर अघि बढेको छ, जुन कुरा यहाँहरूले सार्वजनिक पनि गर्नुभयो मनाउने भनेर। यसको सान्दर्भिकता कहाँनिर छ?
यो हामीले नेपाल निर्यात दिवस मनाउनुको मुख्य तात्पर्य के हो भने नेपालमा अहिले एक्सपोर्ट घटेर गइराखेको छ, नेपालमा एक्सपोर्ट बढाउनु पर्यो भनेर हामीले आइतबार पुसको 22 गते नेपाल निर्यात परिषद अथवा एक्सपोर्ट काउन्सिल अफ नेपालको आयोजनामा व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा नेपाल हस्तकला महासङ्घको सहआयोजनामा हामीले यो निर्यात दिवस हरेक वर्ष मनाउँदै आइरहेका छौँ।
भनेपछि 22 गते आइतबार,
22 गते आइतबार बिहान 8:30 बजे विभिन्न सङ्घ संस्थाको साथीहरू, नेपाल सरकारका उच्च पदस्थ साथीहरू र नेपाल निर्यात परिषदका मेम्बरहरू, पदाधिकारीज्यूहरू सबैजना मिलेर ब्यान्ड बाजासहित हामीले कर्मचारी सञ्चय कोषबाट होल ठमेलमा हामीले प्रभात फेरी कार्यक्रम गर्छौँ। त्यो प्रभात फेरी कार्यक्रम गर्नुको मुख्य उद्देश्य नेपालमा अहिले निर्यात घटेको छ, नेपालमा उत्पादन भएका वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा व्यापक रूपमा प्रचार प्रसारण होस्, मिडियाले कभरेज गरोस् भन्ने नै हो।
त्यसबाट आन्तरिक रूपमा एउटा सचेतना जगाउनका निम्ति त होला, तर निर्यातका लागि दिइनुपर्ने सुविधाका कुराहरू होलान्, उत्पादन लागत कम गर्ने विभिन्न उपकरणहरू, मौद्रिक उपकरण समेत हुन सक्छन्, ती उपकरणहरूको उपयोग गर्ने कुराहरू होलान्, नीतिगत कुराहरू होलान्, त्यतापट्टिलाई घचघच्याउनको निम्ति चाहिँ यहाँहरूको के छ त्यो दिन विशेष?
त्यसको लागि नै खास गरेर भन्नुपर्दा हामीले यो अवेरनेस प्रोग्राम गरेको हो। खास गरेर अवेरनेस प्रोग्रामै हो। नेपाल सरकारले एउटा के जान्नु पर्यो भने नेपालमा धेरैभन्दा धेरै उत्पादन हुने ह्यान्डिक्राफ्ट गुड्सका सामानहरू विदेशबाट र मेटेरियलहरू हामी झिकाउँछौँ। त्यो विदेशबाट र मेटेरियल झिकाएर नेपालमा त्यसलाई प्रशोधन गरेर त्यसलाई सामान उत्पादन गर्दाखेरि हाम्रो लागतमा 15% बढी हुन आउँछ। त्यसले गर्दाखेरि हामीले छिमेकी राष्ट्रहरूसँग हामीले व्यापक रूपमा कम्पिटिसन गरेर सामानहरू हामीले निकासी गर्न नसकेका हो। त्यो मात्रै नभएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दिनमा 1000-1500 जनाहरू डेली विदेशमा गइराख्नु भएको छ र हाम्रो फ्याक्ट्रीहरूमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू कमभन्दा कम भइराख्नु भएको छ। र हामीले अहिले बङ्गलादेशबाट अनि हाम्रो इन्डियाबाट लेबरहरू लिएर आएर हामीले काम गराउनु पर्ने बाध्यता आएको छ। र लेबर कस्ट पनि अहिले नेपाल सरकारले जुन 13,450 रुपियाँ भनेर भर्खरै फिक्स भएको छ, त्यो 13,450 प्लस चाहिँ 32% सबै मिलाउँदाखेरि चाहिँ 17,500 जति पर्न आउँछ। 17,500 तिरेर आउँदाखेरि चाहिँ कतिपय इन्डस्ट्रीहरूले त्यो 17,500 तिर्न सक्ने अवस्था छैन। त्यो 17,500 तिर्न नसक्ने अवस्था हुँदाखेरि धेरैजसो फ्याक्ट्रीहरू बन्द गर्नुपर्ने अवस्था आएको छ। जस्तै मोरङमा कति ठुल्ठुलो उद्योगहरू छ, अब हजारौँ हजार एउटै फ्याक्ट्रीमा हजारौँ हजारौँ मानिसहरूले काम गर्नुहुन्छ र उहाँहरूलाई अहिले यो वातावरणले गर्दाखेरि चाहिँ जुन उत्पादन अघि बढाउनु पर्ने ठाउँमा पछि हट्नुपर्ने अवस्था आएको छ।
यहाँले तिन चारवटा कुराहरू राख्नुभयो यो छोटो भनाइमै।
हजुर
श्रम बजारको कुरा, श्रमिकहरूको समस्याका कुरा, त्यसै गरी यो अहिलेको लागत ज्यालाका कुराहरूमै अलिकति मेजर फोकस भएर यसमा जस्तो एउटा श्रमिकले काम गर्दाखेरि अहिले तोकिएको न्यूनतम, त्यसपछि सामाजिक सुरक्षाको लागि 31%, त्यति न्यूनतम ज्याला पनि दिन सकिएन भने त उसँग आश्रित परिवार पनि होला, ऊ कसरी बाँच्छ र कसरी काम गर्छ त?
हजुर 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 हजुर, मलाई खास गरेर भन्नुपर्दाखेरि त we are happy to pay. हामी एकदम खुसी छौँ। हामी उहाँहरूलाई, उहाँहरूको परिवारहरू चल्नुपर्छ, उहाँहरूलाई खाना पुग्नुपर्छ, लाउनु पुग्नु पर्छ र उहाँहरू पनि खुसी हुनुपर्छ। हामी उहाँहरूलाई 17,500 होइन 20,000 दिन पनि तयार। नेपाल सरकारले एउटा के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ जति पनि उद्यमीहरू हुनुहुन्छ अहिले, त्यो उद्यमी जस्तै अब एउटा लेबरले काम गर्दाखेरि उसलाई चाहिँ हामीले राम्रोसँग तलब दिन सकेनौँ भने उसको बच्चाहरू कसरी पढाउला, कसरी पाल्ला, घर परिवार कसरी चलाउला भन्ने नेपाल सरकारलाई पिर छ भने नेपाल सरकारले एउटा उद्यमीको पनि हेर्नु पऱ्यो कि त्यो उद्यमीले ब्याङ्कबाट जुन लोन लिएर जुन काम गरिराखेको छ त्यो ब्याङ्कले पहिला जस्तो ब्याङ्क होइन, पहिला जुन 7%मा ब्याजमा दिन्थ्यो भने अहिले 15% लगाइरहेको छ। 15%मा पैसा ब्याङ्कबाट ब्याजमा लिएर त्यो उद्यमी पनि त बच्नु पऱ्यो नि, त्यो उद्यमीले पनि त दुई पैसा कमाउनु पऱ्यो नि। 15% ब्याजमा लिएर उद्योग चलाउँदाखेरि लेबरलाई यो पैसा दिँदाखेरि त्यो उद्यमी के हुन्छ?
भनेपछि कस्ट अफ प्रडक्सन नै हाई हुन पुग्यो ब्याङ्क ब्याज दरको कारणले पनि।
कस्ट प्रोडक्सन आयो। हजुर
त्यसमा सँगै यहाँले यसभन्दा अगाडि जोड्नु भएको कुरा जस्तो बङ्गलादेश इन्डियाबाट चाहिँ श्रमिकहरू मगाएर काम लगाउनु पर्ने बाध्यता छ भनेर भन्नुभएको थियो, त्यो स्थिति किन आयो?
हजुर हजुर,
हाम्रो नि हजारौँ युवाहरू त वैदेशिक रोजगारीका लागि दिनौँ लाम लागिरहेको अवस्था छ।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन युवाहरू विदेशमा जान थाल्नुभयो, त्यो विदेशमा जान थाल्नु भएपछि एउटा मान्लियो मलेसियामा पनि पहिला धेरैभन्दा धेरै वर्षहरूमा त जम्मा 12,000 रुपियाँ थियो, त्यहाँ तलब पाउने पनि जम्मा 12,000 रुपियाँ मात्रै हो। अहिले बढाएर जम्मा 21,000 22,000 23,000 पुगेको छ। त्यो 21,000 22,000 23,000 त हाम्रो फ्याक्ट्रीमा गर्ने मान्छेहरूले सबैले कमाउनुहुन्छ कि, तर एउटा लहर जस्तै आइसक्यो, लहर जस्तै आएर होला कतिपयले काम नपाएर पनि होला, आफ्नो बाध्यताले पनि होला, त्यसले गर्दाखेरि उहाँहरू बाहिर जानुभएको हो। हामीले यो जुन तपाईँले यो किन हामीले काम दिन सकिएन र हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभयो तालमेल भन्दाखेरि एउटा त नेपाल सरकारले मिलाउनुपर्छ।
तालमेल कहाँनिर मिलेन भन्ने मात्रै हो मेरो जिज्ञासा।
निजी क्षेत्र भनेको त्यो अखडा हो जुनले पैसा लगानी गरेर मात्रै उद्योग चल्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जुन काम पाइराख्नु भएको छैन उहाँहरूले काम पाउनुहुन्छ, नेपाल सरकारले रेभेन्यू पाउँछ भने निजी क्षेत्रले पैसा लगानी गरेन भने कहाँ तालमेल मिल्छ त? नेपाल सरकारले अहिले भर्खर आएको, म तपाईँलाई एउटा इक्जाम्पल बताइदिन्छु। नेपाल सरकारले अहिले भर्खर के के ल्याएको छ भन्दाखेरि चाहिँ औद्योगिक व्यवसाय ऐन ल्याएको छ, बोनस ऐन ल्याएको छ, मदिरा ऐन ल्याएको छ, उपभोक्ता ऐन ल्याएको छ। त्यो उपभोक्ता ऐनमा पनि हेर्नुहोस् त, यहाँ पहिला चाहिँ के थियो भन्दाखेरि 23 पन्ना थियो कि, अहिले यो 23 पन्ना चाहिँ अहिले 86 पन्ना आएको छ। अहिले ऐन उहाँहरूले ऐन नियम लिएर आउनु भएको छ। म के भन्छु भन्दाखेरि नेपाल सरकारले ऐन नियम लिएर आउँदाखेरि प्राइभेट सेक्टरहरूसँग अथवा निजी क्षेत्रसँग बसेर उहाँहरूसँग समन्वय गरेर हाम्रो मजदुरहरूलाई कति दिनुपर्छ, त्यो हामीलाई पनि सबै कुराको महँगी बढिसकेको छ, उहाँहरूलाई पनि सही हामीले ज्याला दिनुपर्छ। र व्यापारी जुन व्यवसाय गर्ने मान्छे छ, त्यो व्यवसाय गर्ने मान्छेले पनि ब्याङ्कबाट ब्याज लिएर महँगोभन्दा महँगो ब्याज तिरेर पैसा लिएर आएर काम गरेर राखेको छ। यदि उसले काम गर्दाखेरि व्यवसाय गर्दाखेरि व्यवसाय राम्रोसँग चलाउन सकेन भने उसको घर खेत नै हुन्छ, टाटी पल्टिन्छ। अहिलेको यस्तो अवस्थामा नेपाल सरकारले निजी क्षेत्रसँग बसेर सरसल्लाह गरेर ऐन नियमहरू ल्याउनुपर्छ। एकैचोटि निजी क्षेत्रसँग नबसिकन नेपाल सरकारले भटाभट ऐन नियम ल्याउँदाखेरि दुर्घटना पनि हुनसक्छ।
केही ऐनहरू बन्ने क्रममा छन्, केही आइसकेका छन् र करिब 3 दर्जन जति उद्योग व्यवसाय र लगानीसँग सम्बन्धित ऐनहरू अब बनाउनु पर्ने अवस्था छ।
हजुर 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 हजुर,
हामी ऐनहरूको बारेमा पछि अलिकति बढी चर्चा गरौँला।
हस्।
यसैमा अब ब्याङ्क ब्याज दरको प्रसङ्ग जुन उठि नै सक्यो, कस्ट अफ प्रडक्सन हाई भयो, तिर्नै नसकिने अवस्था आयो, अझ कर्जा लगानी थप लिन सक्ने अवस्था पनि ब्याङ्कहरूबाट भएन भन्ने समस्या पनि 3-4 महिना एकदमै विकराल बन्यो। यो खालको अवस्था चाहिँ किन आयो? यहाँहरूले किन यो समस्या भोग्नु पर्यो?
ब्याङ्कले दुईवटा बदमासी गरेको छ। एउटा बदमासी कसरी गरेको छ भन्दाखेरि योभन्दा 1.5-2 वर्ष अगाडि ब्याङ्कहरू हाम्रो पसल पसलमा हाम्रो उद्योग गर्ने क्षेत्रमा आएर हामीले तपाईँहरूलाई 7%मा ब्याजमा हामीले पैसा दिन्छौँ भन्नुभयो उहाँहरूले। हामीले त्यो 7%मा पैसा ब्याजमा लियौँ, हाम्रो उद्योगमा पैसा लगानी गऱ्यौँ। अब अहिले आएर 1.5-2 वर्षपछि अहिले आएर के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि चाहिँ यो कारण अथवा त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ 15% ब्याज तिर्नुपर्छ। त्यो ब्याङ्कले त्यो बेलामा के थियो भन्दाखेरि 2.25 अथवा 3%ले हामीलाई डिपोजिट लिइरहेको थियो र उसले पनि हामीलाई 7%मा ब्याजमा दिइरहेको थियो। त्यो बेलामा त उसले पनि त डिपोजिट त त्यो बेलामा लिइसक्यो नि, थोरै पैसामा ल्यायो भने 2.25 अथवा 3%मा डिपोजिट ल्यायो हो। अहिले आएर जस्तै एउटा ब्याङ्कमा 12 अरब रुपियाँ लगानी गरेको छ उसले भने 11 अरब रुपियाँ त उसले त्यो सस्तोमा पहिला लिएको हो। अहिले आएर जुन 12% 13%मा जुन डिपोजिट लिइरहेको छ नि त्यो मात्रै बढी हो नि। तर ब्याङ्कले के गर्यो भन्दाखेरि चाहिँ त्यो बेलादेखिको नै उसले चाहिँ अहिले 14.5% 15% लगाइदियो। त्यो बेलादेखिको 14.5% 15% लगाउँदाखेरि जुन ब्याङ्कहरू हाम्रो घर घरमा आएर हाम्रो औद्योगिक क्षेत्रमा आएर 7%मा ब्याजमा लिनुहोस् भनेको थियो, हामीले ल्याएको थियौँ। अहिले उसले यो कारणले अथवा त्यो कारणले गर्दाखेरि तपाईँहरूले 15% तिर्नुपर्छ भन्दा हामीले त्यो बिचमा रहेको जुन डिफ्रेन्स जुन 8% छ नि त्यो कहाँबाट ल्याएर तिर्ने? नेपाल सरकारले हस्तक्षेप गर्नुपर्छ कि पर्दैन? ब्याङ्कहरू के जम्मै टाटपल्टेर गएका हुन्? ब्याङ्कहरू के नोक्सान गरेर गएका छन्? ब्याङ्कहरूको मुनाफा हेर्नुहोस् त अहिले।
ब्याङ्कहरूको नाफा हेर्ने हो भने कहिले पनि उनीहरूको नाफामा कुनै चोट पुगेको छैन।
अनि ब्याङ्कहरूले चाहिँ लगानी गर्दाखेरि 80%भन्दा बढी लगानी गर्न पाइँदैन। लगानी गर्दाखेरि अहिले शून्यमा आएको छ, 93%सम्म लगानी गरेको छ भने हामीले शून्यमा आएको छ भन्दाखेरि उनीहरूले चाहिँ लगानी चाहिँ आउट अफ लिमिट लगानी गर्ने र धेरैभन्दा धेरै मुनाफा कमाउने, अनि हाम्रो व्यवसायहरूलाई जुन कर्जा दिएको छ त्यसमा चाहिँ हामी कहाँ तरलता नभएको कारणले गर्दाखेरि महँगोमा डिपोजिट लिनु परेको कारणले तपाईँहरूले पनि हामीले महँगोमा ब्याजमा दिनु पर्यो भनेर व्यापारले थोपार्दाखेरि त्यो व्यापारीको अवस्था के हुन्छ?
भनेपछि सारमा अलिकति जाउँ।
हजुर
यो एउटा उदाहरण ब्याङ्कको ब्याज दरको कुरा भयो, यो सर्भिस सेक्टर भयो, फाइनेन्सियल सेक्टर भनेको जुन उद्योग व्यवसायको लागि एउटा मिडिएटरको रोल पनि खेल्छ।
हजुर हजुर हजुर,
सर्भिस सेक्टरलाई चाहिँ काखी च्याप्यो र उत्पादनमूलक उद्योगको क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्न सकेन भन्ने हो यहाँको कुरा।
प्रोत्साहनहीन गर्यो। अहिले म तपाईँलाई अहिलेको भर्खरको 6-7 दिन अगाडि मात्रै कुरा गर्छु। अहिले हाम्रो ठमेलमा नेपालमा जति पनि उत्पादन भएको सामानहरूको छ त्यो सबै उत्पादन भएको सामानहरूको सोरुम भनेको ठमेलमा हो। विदेशीलाई पहिचान हाम्रो नेपाली वस्तुहरू उत्पादन भएको सबै सामानहरूको पहिचान गराउने ठाउँ भनेकै ठमेल हो। अहिले व्यापार व्यवसाय नभएर 5-7 वर्ष भयो एकदम घट्दो रेसमा छ, यो घट्दो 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 घट्दोमा छ। यस्तो अवस्थामा यो 6-7 दिन अगाडि भ्याट अफिसले आएर दोकान दोकानमा आएर छापा मार्यो। अहिले व्यापारी व्यवसाय उद्यमीहरूलाई नेपाल सरकारले प्रोत्साहन गर्नुपर्ने अवस्था छ कि झन् टाइट गर्नुपर्ने अवस्था छ? नेपाल सरकारले बुझ्नु पर्दैन। अहिले आएर दोकान दोकानमा आएर छापा मार्नुहुन्छ, कहिले कोहीले कति फाइन गराएको छ, कोहीले कति फाइन गराएको छ, कोहीले कति फाइन गराएको छ। हामीले यो नगरोस् भने होइन, तर अहिले व्यापारी व्यवसायहरूको हालत के छ? नेपाल सरकारले के भन्छ हामीलाई भन्दाखेरि चाहिँ तपाईँहरूले 20%भन्दा बढी मुनाफा कमाउन पाइँदैन, ब्याङ्कलाई ब्याज चाहिँ 15% तिर्ने, ब्याङ्कलाई 15% ब्याज तिरेर ल्याएको पैसाले कति पैसा मुनाफा खाएर 20%मा हामीले काम गर्ने त?
यहाँहरूको अपरेसन कस्ट, नाफा सबै कुरा 5%ले पुर्याउनु पर्यो।
15% हामी ब्याज चाहिँ 15% चाहिँ कस्ट चाहिँ हामीले ब्याङ्कलाई ब्याज तिर्छौँ, घरपेटलाई कति पैसा तिर्ने, हाम्रो कामदारलाई कति पैसा तिर्ने, हामीले के खाने? 20%भन्दा बढी नाफा राख्ने बित्तिकै सरकारले हामीलाई कालोबजारीमा राख्छ भने
भनेपछि चेपुवामा पर्नुभयो।
अहिलेको अवस्थामा नेपाल सरकारले 15% ब्याजमा हामीले पैसा लिएर आएर हामीले 20%मा नाफा खाएर बेचेर कसरी सर्भाइभ व्यापारी व्यवसायी अथवा उद्यमी हुन्छ त? यो सिरियस कुरा हो कि होइन त? के त्यो व्यापारीलाई 20%भन्दा बढी नाफा खानुहुन्छ भने कि लिमिटेसन राख्नुहुन्छ?
भनेपछि व्यवसाय गर्ने
यसरी
भनेपछि नाफामा चाहिँ लिमिटेसन राखिनु भएन।
राख्नु हुँदैन, राख्नु हुँदैन।
त्यसमा एउटा सामाजिक उत्तरदायित्व भन्ने त उद्यमी व्यवसायी आफैले पनि महसुस गर्ने, अवलम्बन गर्ने त गर्नुहुन्छ होला नि त्यसो गर्दाखेरि।
अहिलेको कम्पिटिसन मार्केटमा एकदम एकदम लिमिट मार्जिन राखेर मान्छेहरू सर्भाइभ भइरहेको छ। ठमेलमा आउनुभयो भने त्यहाँ 3600 व्यापारीहरू थियो पहिला, अहिले चाहिँ मोरलेस 5000 छ। 5000 व्यवसायले ठमेलमा व्यवसाय गर्छ। त्यो व्यवसायवालाहरू कसरी अहिले सर्भाइभ भइरहेछ भने उनीहरूलाई मात्रै थाहा छ कि। अहिलेको अवस्थामा मान्छेहरूले ब्याङ्कलाई पैसा तिर्नु नपरेर आफ्नो पैसाले कमाइ गरेर 20% नाफा खानु पायो भने that is more than enough, we are happy, त्यसको समस्या छैन।
त्यसमा सरकारको नियमन अलिकति बढेको चाहिँ किन जस्तो लाग्छ यहाँलाई?
जस्तै
खुल्ला व्यापार भन्नुभयो, प्रतिस्पर्धाको मार्केट एकदमै लो लिमिटमा पनि आफ्नो नाफा राखेर चाहिँ काम गर्न सक्छन् लो मार्जिनमा भन्ने पनि छ अहिलेको खुल्ला बजारका कुराहरू सिद्धान्त गर्ने हो भने।
हजुर,
त्यति हुँदाहुँदै पनि सरकारले हस्तक्षेप चाहिँ किन गरिरहेको छ? नियमन जस्तो छापा मार्ने कुरा नै यहाँले भन्नुभयो, त्यो चाहिँ किन गरिरहेको जस्तो लाग्छ यहाँलाई?
सरकारले जुन गर्नुपर्ने काम गर्ने ठाउँमा नगरेर नगर्ने ठाउँमा गरे जस्तो लाग्छ। नेपाल सरकारले अहिले के गर्नुपर्ने थियो भन्दाखेरि मेरो बुझाइमा नेपाल सरकारले जति पनि कामहरू गरिराखेको छ, यदि नेपाल सरकारले जानिराखेको छैन, बुझिराखेको छैन भने मित्र राष्ट्रहरूले के गरिराखेको छ त? अहिले भारत, कम्बोडिया, सिङ्गापुर हेर्नुहोस्, यो मालदिप्स हेर्नुहोस्। अहिले म तपाईँलाई के देशहरूको मैले तपाईँलाई तथ्याङ्क दिन्छु। Thailand, Vietnam, Bangladesh, Cambodia, South Korea, यिनीहरू कहाँबाट कहाँ पुगिसक्यो। थाइल्यान्डमा पहिला चाहिँ एक वर्षमा 76 लाख टुरिस्ट आउँथ्यो। अहिले हालसालै यो 6 दिन अगाडि मात्रै हामी चाहिँ थाइल्यान्ड र भियतनाममा नेपाल चेम्बर अफ कमर्सबाट हामी डेलिगेसन गएका थियौँ र उहाँको उच्च मन्त्रीहरूसँग बसेर हामीले इन्ट्रोडक्सन प्रोग्राम गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि थाइल्यान्डमा यसपालि यो वर्ष 3 करोड पर्यटकहरू भित्रिए, अर्को वर्ष हामीले 3 करोड 80 लाख पर्यटक भित्राउने योजना छ भन्यो। हाम्रो देशमा तथ्याङ्क दिएको छ 10 लाख आउने भनेर, तर रियालिटीमा 5 लाख 5.5 लाख रुपियाँमा मात्रै टुरिस्टहरू आउने गरिरहेका छन्। भने यो जुन 5 लाखदेखि 10 लाखसम्मको बिचमा जुन टुरिस्टहरू आउने हो, यिनलाई बढाउनेतर्फ ध्यान दिने कि नदिने? यो देशहरू कुन कुन ठाउँबाट अहिले कहाँ पुग्यो त? अहिले किन कहाँ पुग्यो भन्दाखेरि चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि विदेशी च्यानल BBC र CNN मार्फत विदेशमा व्यापक रूपमा प्रचार प्रसार गर्यो। त्यो व्यापक रूपमा प्रचार प्रसार गर्दाखेरि उनीहरूको देशमा भएको सबै चिजहरू त अन्तर्राष्ट्रिय स्तरमा आयो नि त। जति पनि मान्छेहरू घुम्न जानेहरू हो, त्यो घुम्न जाने मान्छेहरू यो देशमा त यस्तो रहेछ भन्ने थाहा पाएर घुम्न आएर टुरिस्ट बढ्या हो।
अन्तर्राष्ट्रिय मुद्रा पनि त्यहाँबाट आर्जन गर्यो। हामी अलिकति व्यापारकै कुरामा छौँ।
हजुर, त्यो व्यापारको कुरा आउँदैछु म।
जस्तो जस्तो
त्यो व्यापारको कुरामा किन आउँदैछु भन्दाखेरि नेपाल सरकारले यदि नेपाल टुरिज्म बोर्डलाई लगाएर नेपालमा अहिले लुम्बिनीदेखि लिएर सगरमाथादेखि लिएर संसारको टप 10वटा हिमाल मध्येमा 8वटा हिमाल नेपालमा छ। नेपालको संसारको सबभन्दा बेस्ट ट्रेकिङ प्लेस नेपालमा छ। राफ्टिङदेखि लिएर बन्जी जम्पिङदेखि लिएर नेपालमा देखाउने धेरै कुराहरू छ। यो धेरै कुराहरू नेपाल सरकारले नेपाल टुरिज्म बोर्ड मार्फत BBC र CNमा प्रचार प्रसार गरेको खण्डमा धेरै एकछिन छ गरेको छैन।
त्यो त गरेकै छ नि,
बीबीसीबाट गरेको छैन, सीएनबाट गरेको छैन, नो गरेकै छैन, नो भने मात्रै हो।
बजेट छुट्याएर इन्टरनेसनल च्यानलहरूमा जाने गर्ने भनेर त उनीहरूले त्यो अघि सारेकै थियो नि।
बीबीसीबाट गरेको छैन, सीएनबाट गरेको छैन। यदि गरेको खण्डमा जुन नेपाल सरकारले 20 लाख पर्यटक नेपालमा भित्राउँछु 2020 सालमा भनेको छ, यो डबल चौबर हुनसक्छ। मैले यो कुरा किन राखेँ भन्दाखेरि चाहिँ विदेशीहरू आएपछि नेपालमा आएर के गर्छन् पहिला भन्दाखेरि घुम्छन्, ट्रेकिङ जान्छन् र ठमेलमा आउँछन् र उनीहरूले स्याम्पलहरू लिएर जान्छन्। उनीहरूले स्मेल गर्छन् कि नेपालमा उत्पादन भएको सामानहरू हामीले के के इम्पोर्ट गर्न मिल्छ। त्यसपछि हाम्रो इम्पोर्ट बढ्छ कि इम्पोर्ट विदेशीहरूले इम्पोर्ट गर्न बढाउँछन्, हाम्रो नेपालको एक्सपोर्ट चाहिँ अटोमेटिकली बढेर जान्छ।
एक्सपोर्ट बढ्छ
त्यसले गर्दाखेरि हाम्रो एक्सपोर्ट बढाउनुको लागि चाहिँ विदेशबाट विदेशीहरू ल्याउन एकदम जरुरी छ।
भनेपछि यो इन्टर रिलेटेड कुरा नै भयो।
त्यसको लागि नेपाल सरकारले व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ।
त्यो एउटा पाटो भयो। अर्को यो निर्यात प्रवर्धनकै लागि भनेर विभिन्न देशहरूमा मेला महोत्सव प्रदर्शनीहरूमा सहभागिता पनि हुँदै आएको छ व्यवसायीहरूको विभिन्न सङ्घ सङ्गठनहरूबाट।
हजुर हजुर,
त्यसको उपलब्धि के छ?
त्यसमा त उपलब्धि धेरै हुन्छ। त्यो उपलब्धि कस्तो भन्दाखेरि असारमा हामीले धान रोप्यौँ भने पहिला बिउ उमार्छौँ, त्यसपछि धान रोप्छौँ र हामीले मङ्सिरमा काट्छौँ। कति उत्पादन हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। भनेर जस्तै विदेशमा गएर ट्रेड फेयरमा हामीले भाग लियौँ भने विभिन्न व्यवसायीहरू आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले अर्डर गर्नुहुन्छ, उहाँहरूले हामीले लगेको सामानहरू किनिदिनुहुन्छ र अर्डर गरेपछि हामीले यहाँ उत्पादन गर्छौँ र निकासी गर्छौँ, एक्सपोर्ट त्यसरी पनि बढ्छ। त्यो एक्सपोर्टको यो पनि तपाईँले एकदमै इम्पोर्टेन्ट कुराहरू गर्नुभयो। त्यो एक्सपोर्ट बढाउनलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै मित्र राष्ट्र भारतले के गर्छ भन्दाखेरि चाहिँ विदेशमा गएर हामीले कुनै एउटा ट्रेड फेयरमा हामीले भाग लियौँ भने त्यो ट्रेड फेयरमा भाग लिँदाखेरि कति पैसा लाग्छ, त्यो विदेशमा जाँदाखेरि प्लेनमा कति पैसा लाग्छ, प्लेनमा गएको आएको बोर्डिङ Pass टिकटको रसिद र हामीले जुन त्यो हामीले ट्रेड फेयरमा जाँदाखेरि जुन पैसा तिरेका हुन्छौँ त्यसको रसिद ल्याएर दियो भने भारत सरकारले त्यो ट्रेड फेयरमा जाने मान्छेले दिन्छ अथवा 2,50,000 आइसी दिन्छ।
Two way ticket.
भने नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि अहिले हाम्रो एक्सपोर्ट यसरी घटेको बेलामा नेपाल सरकारले हाम्रो एक्सपोर्टरहरू विदेशमा गएर ट्रेड फेयर गर्दछन् भने त्यो एक्सपोर्टरहरूलाई के गर्नु पर्यो भन्दाखेरि त्यो मेलामा भाग लिए बापत जुन चार्ज लाग्ने शुल्क नेपाल सरकारले तिर्दिनु पर्यो, जान आउन फेयर नेपाल सरकारले तिर्दिनु पर्यो। र जुन मान्छे विदेशमा गएर ट्रेड फेयरमा भाग लिन्छ त्यो भाग लिन जानेभन्दा अगाडि 2 दिन अगाडि एक्सपर्टिज हायर गरेर त्यो मान्छेलाई कुनै एउटा होटलमा सेमिनार अथवा उसलाई चाहिँ पुरा सिकाउनु पऱ्यो कि तिमीले यो
नेपालको एउटा सोकेस त्यहाँ प्रेजेन्टेसन हुनु पर्यो त्यस्तो सेमिनारहरूमा जाँदाखेरि।
त्यो प्रेजेन्टेसन गर्नलाई तिमीले त्यो देशमा यो यो सामानहरू यो यो खालको यसरी बिक्री हुन्छ, तिमीले यस्तो यस्तो सामानहरू लिएर जानुपर्छ, तिमीले त्यहाँ प्रेजेन्टेसन गर्दा यसरी प्रेजेन्टेसन गर्नुपर्छ भनेर एक्सपर्टिज दुईजना हायर गरेर जानुभन्दा अगाडि 2 दिन उहाँहरूले तालिम गराउनुपर्छ। कतिपय
भनेपछि हामी तयारी बिना नै सहभागी हुन्छौँ, उपलब्धि त्यति हुँदैन।
राइट राइट,
हुन्छ, यहाँलाई यहीँनिर रोकेँ मैले। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको निर्यात प्रवर्धनका चुनौती र सम्भावनाका विषयमा केन्द्रित रहेर यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको निर्यात व्यापार, यसको प्रवर्धन र विकासका लागि गरिनुपर्ने व्यवस्थाका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ कि निर्यात प्रवर्धनका लागि के के गर्ने भनेर।
thank you.
त्यसमा अब अलिकति केही वस्तुहरू जोडौँ जो तुलनात्मक लाभका भनिएको छ। अहिले पछिल्लो समयमा निर्यातमूलक वस्तुहरूका लागि यो सब्सिडिज पनि दोब्बर गर्ने भनेर सरकारको कुराहरू पनि आइरहेको छ यही हप्तामा। यी सबै हुँदाखेरि अहिलेको मुख्य हाम्रो तुलनात्मक लाभका निर्यातमूलक वस्तुहरूमा के के पर्छन् र सरकारले उपलब्ध गराउने भनिएको यो सहुलियतले कतिको सहयोग पुग्छ?
नेपाल सरकारले अहिले इन्सेन्टिभ मार्फत चाहिँ अहिले विभिन्न वस्तुहरूमा 3% र कुनै वस्तुहरूमा 5%सम्म क्यास इन्सेन्टिभ दिने अहिले भनेको छ। यो 3% र 5% भनेको 3% भनेको पहिला 2% चाहिँ इन्सेन्टिभ त उनीहरूले दिइ नै राखेको हो, 1% बढाएको हो। नेपाल सरकारले अहिले जुन सामाजिक सुरक्षा कोष भनेर जुन किसिमले अहिले हाम्रो लेबरहरूलाई जुन किसिमले ज्याला वृद्धि दर बढाएको छ, त्यो वृद्धि दर बढाएको र जुन 1% उनीहरूले बढाएको छ म्याचिङ छ कि छैन त? तपाईँले 100 जना स्टाफ राख्नुहोस्, 100 जना स्टाफ राख्दाखेरि एक वर्षमा तपाईँको 75 लाखदेखि 80 लाख खर्च हुन्छ बढी। तपाईँको 1% तपाईँले बढी दिँदाखेरि तपाईँले एक वर्षमा हदी कमाउनु भयो भने 10 लाख रुपियाँ नेपाल सरकारसँग क्यास इन्सेन्टिभ पाउनुहुन्छ भने त्यो 75 लाख 80 लाख रुपियाँ तपाईँले आफ्नो तर्फबाट गइरहेको छ। नेपाल सरकारले दिएको 2%को ठाउँमा 3% दिँदाखेरि 1% बढी लिँदाखेरि 10 लाख रुपियाँ आएको छ भने यो कति म्याचिङ भएको छ, म्याचिङ भएको छैन, आफै एनालिसिस गर्न सक्नुहुन्छ।
यो म्याचिङ भएन।
भएन।
यसमा अलिकति यो मास प्रडक्सनमा जान नसकेर पनि हो कि जस्तो निर्यातमूलक नै धेरै सम्भावना भएको बजार भएकै वस्तुहरू छन्, त्यस्ता उद्योगहरू छन् अथवा आन्तरिक रूपमै खपत हुने, अब कृषि नै भने पनि कृषिमा आधारित, वनमा आधारित, जेसुकैमा आधारित भए पनि हामी धेरै कुरा त बाहिरबाट ल्याएर खाइरहेका छौँ, अहिले उपयोग गरिरहेका छौँ, उपभोग गरिरहेका छौँ। भनेपछि ती वस्तुहरूको अलिकति उत्पादन क्षमता पनि बढाउने, स्केल नै लार्ज स्केलमा उत्पादन हुने त्यो अवस्था आयो भने त यहाँले भन्नुभयो जस्तो जुन पर्सेन्टेजको ब्यालेन्स मिलेको छैन नि, त्यो मिल्न आउँथ्यो कि?
हाम्रो नेपालमा जुन उत्पादन हुने जुन कृषिका सामानहरू छ, जुन कृषि वस्तुहरू जुन अहिले हामीलाई एकदम खुसी लाग्छ, जस्तै चियापत्ती, अलैँची, अदुवा, अब कफी, अब यो यस्तो कृषिजन्य सामानहरू विदेशमा निकासी भइरहेको छ र अर्ग्यानिक भेजिटेबल्सहरू पनि अहिले विदेशमा निर्यात हुन सुरु भइरहेको छ। यो देख्दाखेरि हामीलाई पनि खुसी लागेर आउँछ र नेपाल सरकारले पनि धेरैभन्दा धेरै सहुलियत दिन कोसिस गरिराख्नु भएको छ। जस्तै हाम्रो नेपालमा अहिले बङ्गुर पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर अब गाई पालनहरूलाई पनि नेपाल सरकारले सहुलियत दिइराखेको छ र बढीभन्दा बढी सहुलियत दिन लागिरहेको छ। यसको लागि त नेपाल सरकारलाई धन्यवादै दिनुपर्छ। अब हामी कहाँ ह्यान्डिक्राफ्ट गुड्सहरूको कुरा आयो, थर्ड कन्ट्रिजमा एक्सपोर्ट गर्ने कुरामा आयो।
ह्यान्डिक्राफ्ट।
ह्यान्डिक्राफ्ट गुड्सहरू एक्सपोर्ट गर्दाखेरि बाहिर हामीले कसरी एक्सपोर्ट गर्ने, हाम्रो अहिलेको व्यापारीहरू, व्यवसायीहरू अथवा उद्यमीहरू कुन स्तरमा छन् अहिले, यसलाई नै नेपाल सरकारले पहिचान गरेर यसलाई कसरी माथि पुर्याउन सकिन्छ भन्ने कुरामा नेपाल सरकारले ध्यान दियो भने म एउटा हजुरलाई म एउटा साधारण उदाहरण दिन्छु। मैले एक वर्षमा 10 करोड कमाउँथेँ र नेपाल सरकारले अहिले आएर हामीलाई प्रोत्साहन दियो, काम गर्ने वातावरण बनाइदियो र हामीले एक्सपोर्ट बढाउन सक्यौँ भने 10 करोड एक्सपोर्ट गर्ने ठाउँमा मैले 15 करोड एक्सपोर्ट गर्न सकेँ भने नेपाल सरकारलाई मैले जुन ट्याक्स 10 करोडको ठाउँमा मैले ट्याक्स तिर्छु नि, मैले त अब आउँदाखेरि त 15 करोड कमाइ गरेकोमा ट्याक्स तिर्ने भएन नि त मैले। भनेपछि नेपाल सरकारले अहिले आएर हाम्रो जुन उद्यमीहरू छन् यिनलाई प्रोत्साहन गर्नुपर्छ कि यिनलाई डिमोरलाइज गर्नुपर्छ?
अहिले चाहिँ डिमोरलाइज नै गरेको फिल हुन्छ यहाँहरूलाई।
अहिले डिमोरलाइज गरेको फिल होइन, डिमोरलाइज नै गरेको छ।
जस्तै के के कुरामा डिमोरलाइज गर्यो अहिले?
अब अहिले जुन किसिमले नेपाल सरकारले ऐन म अर्को पनि
ऐन नियममै जाउँ, अब ऐन नियममै जाउँ, जस्तो कुन कुनले एक
धेरै कुराहरू छ। म सानो यो एक्सपोर्टको मात्रै नभएर म एउटा साधारण कुरा मैले एउटा सानो भन्छु म तपाईँलाई। म अहिले नेपाल सरकारले नेपालमा अहिले अब चुनाव भयो, चुनाव भएपछि स्थानीय सरकार आयो। हामी जनताले के महसुस गर्न थाल्यौँ भने ओहो अब त स्थानीय सरकार आयो, जनतालाई केही भयो भने राहत होला,
गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा।
सबै ठाउँमा केही राम्रो होला, सबै गाउँ गाउँमा मात्रै होइन सहरमा पनि हामीलाई केही राहत होला। हामी हँसेका थियौँ, खुसी भएका थियौँ। एउटा इक्जाम्पल, सानो इक्जाम्पल भन्छु म। ठमेलमा के थियो भन्दाखेरि 1 रुपियाँ जग्गाको 60 लाख रुपियाँ मूल्याङ्कन नेपाल सरकारको थियो। स्थानीय सरकार आयो, त्यसले के गर्यो भन्दाखेरि त्यो 60 लाख 1 रुपियाँ जग्गाको ठाउँमा उसले 2 करोड 50 लाख मूल्याङ्कन राख्यो लास्ट इयरमा। यसपालि के गर्यो, उसले 2 करोड 50 लाख 1 रोपनी जग्गाको मूल्याङ्कन जुन राखेको थियो, यसपालि त्यसले चाहिँ 8 करोड राख्यो। अर्थ मन्त्रालयको अर्थ सचिवलाई हामीले यो कुरा अवगत गरायौँ। अवगत गराउँदाखेरि उहाँले के भन्नु भन्दाखेरि नेपालको संविधानमा यो उल्लेखित भएको छ कि वडाको कार्यालयले उहाँहरूले हेरेर कति लगाउँदा मुनासिब हुन्छ उहाँहरूले लगाउनुहुन्छ, त्यो लगाउँदाखेरि सर्वेसर्वा नै उहाँ हुनुहुन्छ, त्यसलाई हस्तक्षेप गर्नु मिल्दैन भन्ने कुरा आयो। 60 लाखको जग्गालाई उहाँहरूले 2 करोड 50 लाख पोहोर लगाउनु भयो, यसपालि चाहिँ 8 करोड लगाउनु भयो, भोलि 50 करोड लगाउनु भने हामी कहाँ जाने त? हामी तिर्न सक्छौँ? अहिले गाउँ गाउँका
भनेपछि अर्को च्यालेन्ज यहाँले राख्न खोज्नु भएको भनेको जग्गा प्राप्तिको कुरा अर्को च्यालेन्जको रूपमा आयो।
राइट।
अब उद्योग व्यवसाय गर्न, फार्मिङ गर्न, जेसुकै गर्न पनि।
अर्को कुरा गर्नु भन्दाखेरि राइट, हामीले उद्योग गर्नलाई पनि मैले कुरा किन जोडेको छु भन्दाखेरि मैले व्यवसाय गर्न त जग्गा त चाहियो नि त। जग्गा नगई मैले कुन ठाउँमा गएर उद्योग गर्छु त? मैले जग्गा त चाहियो। जग्गालाई यसरी नेपाल सरकारले यसरी आफ्नो हिसाबले मूल्याङ्कन वृद्धि गरेर राख्ने हो भने हामी व्यवसायवालाले कहाँ गएर व्यवसाय गर्न सक्छौँ त? मैले त्यो कुरामा जोड्न खोजेँ मात्रै हो।
जग्गा प्राप्ति अर्को च्यालेन्ज बन्दैछ अब, त्यो भएन भने हुन सक्दैन भन्ने कुरा।
मैले घर भाडामा लिए पनि जग्गा नै चाहिन्छ, जग्गा नभए घर त बन्दैन। नेपाल सरकारले यसरी मूल्याङ्कन राख्यो भने हामी व्यापारी व्यवसायी उद्यमीहरू कहाँ गएर व्यवसाय गर्छौँ त हामी?
त्यो एउटा। अरू स्थानीय सरकार आइसकेपछि त्यहाँबाट हुनुपर्ने समन्वयको कुराहरू चाहिँ कस्तो छ उद्यमी व्यवसायहरूको बिचमा?
ओहो, नेपाल सरकारको वडा कार्यालयहरू आए, स्थानीय सरकार आयो, उनीहरू आएर हामी व्यापारी व्यवसायहरू, व्यापारी व्यवसायी अथवा निजी क्षेत्रलाई मैले के भन्छु, मैले के अनुरोध गर्छु मैले तपाईँहरूलाई भन्दाखेरि भोलि गएर चुनाव हुन्छ, नेताहरूलाई चन्दा दिने पनि व्यवसाय नै हो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले काम पाउनुहुन्न, रोजगार दिने पनि व्यवसाय नै हो, उद्यमी नै हो, ब्याङ्क चलाउने पनि ब्याङ्कबाट लोन लिएर ब्याङ्कलाई ब्याज दिने पनि व्यवसाय नै हो। तर सबै क्षेत्रबाट व्यापारी व्यवसायहरूलाई मात्रै च्यापोमा किन पारिने? व्यापारी व्यवसायीलाई जस्तै मैले तपाईँलाई निवेदन दिइसकेँ, 20% भन्दा बढी हामीले मुनाफा कमायौँ भने हामी कालोबजारिया, हामी व्यापारी चोर।
कालोबजारी अन्तर्गत पर्छ।
तर सबै क्षेत्रमा नेपाल सरकारलाई ट्याक्स दिने पनि त यही व्यापारी हो नि, यही उद्यमी हो नि भने यो व्यापारीलाई माथि लानलाई प्रोत्साहन गर्ने कि यो व्यापारीलाई डिमोरलाइज गर्ने त? अहिले निकासी भएन, निकासी भएन भन्ने आएछ। एक महिनामा 1 अरब 16 करोड घाटा छ। एक महिनामा 1 अरब 16 करोड,
एक खर्ब 14 करोड जति।
1 खर्ब 16 अरब एक महिनामा भने यत्रो ट्रेड डिफिसिट भएको बेलामा नेपाल सरकारले जुन एक्सपोर्ट जुन घटेर गएको छ, जहाँ पनि एक्सपोर्ट बढाउनुपर्छ, एक्सपोर्ट बढाउनुपर्छ भनिराखेको छ। र उहाँहरूसँग बसेर अस्ति मैले अब नाम चाहिँ नबताउँ, मैले उहाँहरूसँग बसेर कुरा गर्दाखेरि उहाँले के भन्नु, उत्पादन बढाऊ, उत्पादन बढाऊ, म उत्पादन बढाउँछु, मैले दोब्बर होइन 10 दोब्बर बढाउँछु, किनिदिने मान्छे चाहियो नि त, मार्केट चाहियो नि त। त्यो मार्केट नेपाल सरकारले उत्पादन बढाएर, मैले उत्पादन बढाएर त्यो मेरो सामान कहाँ राख्न जाम त? मार्केट चाहिएन। त्यो
मार्केट चाहियो, मार्केट त छ, तर कम्पिटेटिभ प्राइस हुन सकेन, प्रोडक्सन कस्ट नै हाई हुने कारणले गर्दा।
होइन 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 होइन, त्यो मार्केट भनेको के हो भन्दाखेरि त्यो मार्केट ल्याउन त मैले उत्पादन गरेको सामान किन्ने मान्छेले भनेको किन्ने मान्छे चाहियो, मार्केट भनेको थियो कि त्यो किन्ने मान्छे ल्याउनलाई त विदेशी आउनु पऱ्यो कि विदेशी आउने वातावरण बनाउनु पऱ्यो। त्यो विदेशी आउने वातावरण बन्यो भने हामीले निकासी गर्नु त थर्ड कन्ट्रिजमै हो नि। त्यो थर्ड कन्ट्रिजमा एक्सपोर्ट गर्नलाई विदेशी आएन भने हामीले कहाँ निकासी गर्न सक्छौँ त? हाम्रो मार्केट खै त? त्यो मार्केट बनाउनुलाई पनि नेपाल सरकारले व्यापक रूपमा नेपालमा उत्पादन भएका सामानहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ। जस्तै लास्ट इयरमा वाणिज्य मन्त्रालय अन्तर्गत चाहिँ इङ्ल्यान्डमा मार्चको 21, 22, 23 3 दिन चाहिँ नेपाली नेप्लिज एम्बेसीको ठाउँमा त्यो ट्रेड प्रमोसन अथवा एक्जिबिसन गर्न लागेको थियो। त्यो एक्जिबिसन किन गर्न लागेको थियो भने नेपालमा उत्पादन भएका सामानहरूको त्यहाँ व्यापक रूपमा प्रचार प्रसार होस्, बिक्री होस्, अर्डर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाओस् भन्ने गर्न लागेको थियो। अब अनफर्चुनेटली उहाँहरू चाहिँ त्यो पोस्टपोन हुँदै गयो र लास्टमा के भयो थाहा छैन, त्यो क्यान्सल भयो। म यो कुरा किन जोड्न चाहन्छु भन्दाखेरि विभिन्न देशमा हाम्रो नेपाली एम्बेसडरहरू कति एम्बेसडरहरू छन्, उहाँहरूले आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ, उहाँहरूले काम गर्नु भएको छैन मैले भन्दिनँ। उहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपालमा थाई एम्बेसी छ, थाई एम्बेसीले वर्षको 2 फेला यहाँ ट्रेड फेयर गर्छ। थाइल्यान्डमा उत्पादन भएका सामानहरू नेपालमा व्यापक रूपमा प्रचार प्रसार गर्छ। त्यो प्रचार प्रसार गरेको अनुपात गर्छन् हजुर गर्यो।
जस्तो पाकिस्तानले पनि गर्छ, अरूहरूले पनि यहाँ दूतावास भएकाहरूले प्रायःले गर्छन्।
त्यो गर्दाखेरि के भयो भन्दाखेरि अहिले नेपालमा थाइल्यान्डको कति धेरै सामानहरू अहिले आयात हुन्छ र बजारभरि थाइल्यान्डको सामानहरू छ भने नेपाल सरकारले नेपालमा उत्पादन भएका सामानहरू हाम्रो नेप्लिज एम्बेसीहरू जुन विदेशमा विभिन्न देशहरूमा छ त्यो मार्फत किन व्यापक रूपमा प्रचार प्रसार नगर्ने?
एउटा जागिर खुवाउने थलो मात्रै बनायो, त्यसले काम गर्न सकेन त्यो ढङ्गले।
मैले त्यहाँ जोड्न खोजेँ, नेपाललाई माथि उठाउनलाई सबैतिरबाट हातीमालो गरेर माथि उठाउनु पर्छ भन्ने मेरो मान्यता।
एकपटक राष्ट्रको लागि सोच्ने बेला आयो, निजी क्षेत्रले पनि, सरकारले पनि र सबैले।
राइट। निजी क्षेत्र त यस्तो क्षेत्र हो कि निजी क्षेत्रले पैसा लगानी गरेन भने, मैले तपाईँलाई अहिले निवेदन गरिसकेँ, निजी क्षेत्रलाई 20% भन्दा बढी मुनाफा कमायो भने कालोबजारिया, चोर व्यापारी, ट्याक्स नतिर्ने भन्ने। निजी क्षेत्रले पैसा लगानी गरेन भने के हुन्छ त? ल तपाईँ भन्नु न।
निजी क्षेत्रले लिडिङ गर्न पर्ने
ल निजी क्षेत्रले पैसा लगानी गरेन भने, व्यवसाय गर्न भने हाम्रो दाजुभाइ दिदीबहिनीले काम कहाँ पाउने, नेपाल सरकारले ट्याक्स कहाँबाट पाउने, ब्याङ्कले ब्याज कहाँबाट पाउने त?
हो, सबै थोक निजी क्षेत्रले नै गर्नुपर्छ।
अनि
तर यो नीतिगत रूपमा केही अप्ठ्याराहरू जुन हामी चर्चा गर्छौँ भनेर भनिरहेका छौँ, जस्तो औद्योगिक व्यवसाय ऐन पनि आउने तयारीमा छ, यस अगाडिको नीतिका आधारमा बन्दैछ, त्यसमा भएको कुन प्रावधानले यहाँहरूलाई अप्ठ्यारो पार्ने भयो?
हजुर
अब
यो आउने यो औद्योगिक
औद्योगिक व्यवसाय ऐन
व्यवसाय ऐन त मैले यो पढेको छैन यो होइन, यो मलाई राम्रोसँग जानेको बारे भएन। तर यो जुन नेपाल सरकारले यो उपभोक्ता ऐन उपभोक्ता विधेयक भनेर राखिराखेको थियो, पहिला 23 पन्ना थियो यो उपभोक्ता विधेयक भनेर, अहिले यसलाई चाहिँ उपभोक्ता ऐन भनेर नेपाल सरकारले यो 86 पन्ना निकालेको छ।
अहिले
यो 86 पन्नामा के लेखिरहेको छ भन्दाखेरि चाहिँ व्यापारीले व्यवसाय गर्दाखेरि कुनै कुनै कुराहरूमा, कतिपय कुराहरूमा त्यहाँ फरक फरक छ, म त्यो त्यतातिर गइनँ म, किनभने लामो होला। कुनै एउटा उद्योग धन्दा चलाउँदाखेरि तपाईँले गल्ती गर्नुभयो भने त्यसमा चाहिँ 10 वर्ष जेल, 10 लाख रुपियाँ जरिमाना या दुवै भनेको छ। नेपाल सरकारले यो राख्नुभन्दा अगाडि निजी क्षेत्रसँग बसेर मिलेर यो हामीले औद्योगिक यो उपभोक्ता नियम ऐन नियम ल्याउनुपर्छ कि पर्दैन त? एउटा व्यवसायले व्यवसाय गर्दाखेरि जानी नजानी व्यवसाय गर्दाखेरि यदि गल्तीले कमी कमजोरी भएका छन् भने उसले गरेको गल्तीको कमी कमजोरीमा नेपाल सरकारले फाइन लगाउने हो र व्यवसायले फाइन तिर्ने हो। तपाईँले त्यो व्यवसायलाई 10 लाख रुपियाँ जरिमाना या 10 वर्ष जेल या दुवै भन्दाखेरि त्यो व्यवसाय 10 वर्ष जेल भयो भने त्यो व्यवसाय त सिद्धि नै हाल्यो। नेपाल सरकारले पाउने जुन ट्याक्स छ, जुन रेभेन्यू छ नि, त्यो पनि त सिद्धियो नि, सिद्धिएन र? नेपाल सरकार पनि त सिद्धियो नि, सिद्धिएन र?
फेरि एउटा उद्यमी व्यवसायी जो भने पनि ऊ आफै पनि कुनै एउटा प्रडक्ट त उत्पादन गर्ला अथवा एक दर्जन उत्पादन गर्ला, तर सयौँ सामानहरूको त उपभोक्ता हो।
हजुर हजुर।
उपभोक्ता अधिकारलाई यति व्यवस्थित गरिएको छ भनेर अहिले अरू सेक्टरले त भनिरहेका छन् नि, त्यसलाई स्वीकार्दाखेरि के हुन्छ?
ओहो, त्यो त स्वीकार्नुभन्दा हजुरले बुद्धि राम्रो। हाम्रो उद्यमीहरूले जुन सामान उत्पादन गर्छन् नि, जुन सामान उत्पादन कुनै पनि उद्यमीले सामान उत्पादन गर्दाखेरि मेरो सामान नराम्रो होस्, मेरो सामान फेक होस्, डुप्लिकेट होस्, म चाहिँ बदनाम होस्, भोलि गएर नेपाल सरकारले मलाई चाहिँ हत्केडी लाएर लैजाओस् भनेर कसैले काम गरे हुन्छ र? मेरो क्वेसन मार्क।
भनेपछि अन्जानमा भएको गल्तीमा कडाइ गर्नु भएन भन्ने हो यहाँहरूको अप्सन।
मेरो कुरा म भन्छु तपाईँलाई, मैले मेरो घर जग्गा राखेर ब्याङ्कबाट लोन लिएर एउटा मैले व्यवसाय 10 करोडमा गरेँ। त्यो व्यवसाय गर्दाखेरि मैले उत्पादन गरेका सामानहरू नराम्रो खालको मैले उत्पादन गरेर अथवा फेक माल उत्पादन गरेर गुणस्तरहीन मैले सामान उत्पादन गरेर नेपाल सरकारले आएर छापा मारेर मलाई हत्केडी लाएर लैजाओस् भन्ने हिसाबले मैले मेरो पैसा लगानी गरेको हुन्छ र? भोलि गएर त्यस्तो हुनु गएको अवस्थामा मेरो घरखेत पनि गयो, मेरो जुन इमेज थियो मेरो अनुहार इमेज पनि त गयो नि, गएन र? कुनै व्यापारी व्यवसायीले काम गर्दाखेरि त्यस्तो होस् भन्ने गर्छ र? गर्दै गर्दैन नि।
त्यस्तो गर्दाखेरि कतिपय सामानहरू हामीले विदेशबाट इम्पोर्ट गरेर त्यो सामानहरू यहाँ बनाउँदाखेरि त्यस्तो हुन गएमा त्यो व्यवसायले गरेको कसुर अनुसार त्यसलाई फाइन लगाएर त्यसलाई चाहिँ साइन गराएर अबदेखि म यो काम गर्ने छैन भनेर नेपाल सरकारले त्यो व्यवसायलाई फेरि सच्याउने एउटा करेक्सन हुने अवसर दिनुपर्छ, चान्स दिनुपर्छ।
करेक्सन हुने ठाउँै नदिकन बढी टाइट गरियो भन्नेमा यहाँहरूको आपत्ति।
ठाउँ अहिलेको नियममा के छ भन्दाखेरि अहिले कुनै एउटा भ्याटको अफिसको मान्छे आएर हामीलाई छापा मार्यो, हामीले छापा मार्दाखेरि उहाँहरूलाई चित्त बुझेन भने हाम्रो दोकान बन्द गरेर बाहिरबाट ताला लगाएर सिल लगाएर जान सक्नुहुन्छ। त्यो मात्र नभएर हामी व्यापारी व्यवसायीहरू दोकानमा बस्दाखेरि कहिलेकाहीँ उहाँहरूलाई हामीले उहाँहरूले मागेको चिजहरू दिन सकेनौँ, उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूले हामीलाई हत्कडी लाएर लिएर जान सक्नुहुन्छ र उहाँहरूले हामीलाई पहिला जेलमा राखेपछि हाम्रो कारबाही सुरु गर्नुहुन्छ। कहाँको कुन देशमा छ यस्तो नियम?
भनेपछि एकदमै अठ्यायो अहिले।
अनि यस्तो नियम कुन देशमा छ त? व्यापारी व्यवसायले काम गर्दाखेरि जानी नजानी काम गर्दाखेरि कुनै कुरामा गल्ती हुन गएको छ भने उसको गल्ती अनुसार उसलाई सजाय अनुसार त उसलाई फाइन लगाउने हो। अमेरिकामा अहिले त्यो चक्लेटको बारेमा त्यत्रो काट्न पऱ्यो त उसले फाइन तिरेकै हो, त्यो बेबी पाउडरमा त्यत्रो काट्न पऱ्यो त उसले फाइन तिरेकै हो। कि त्यसलाई के व्यवसायले के जेलमा राख्यो त? तर उपभोक्ता खाद्य वस्तुहरू यदि उत्पादन गर्दाखेरि हामी उपभोक्ता गर्ने मान्छेहरू, हामीले किनेर खाने मान्छेहरूलाई यदि हाम्रो शरीरमा नै त्यसले असर पार्छ भने त्यो बेलामा नेपाल सरकारले कडाभन्दा कडा नियम ल्याउनै पर्छ, त्यसमा दुई मात्रै छैन,
भनेपछि परिमाण मूल्यमा अलिअलि तलमाथि भयो भनेदेखि चाहिँ छुट दिनुपर्छ भन्ने खालको यहाँहरूको साँच्ची नै मौका दिनुपर्छ भन्ने
साँच्चै नै मौका दिनुपर्छ। अनि दुईवटा कुरा राखेको छ कि 10 लाख रुपियाँ जरिवाना या 10 वर्ष जेल या दुवै भनेको छ नि।
या दुवै।
तपाईँले नेपाल सरकारको जुन कर्मचारी आएर जुन तपाईँलाई त्यो गरेको छ, तपाईँले उहाँलाई हात जोडेर तपाईँले उहाँलाई खुसी बनाउन सक्नुभयो, तपाईँ 10 लाख रुपियाँ जरिवाना तिर्नुहोस्, तपाईँ छोड्नुहोस्। तर तपाईँले काम गर्दाखेरि यदि उहाँ खुसी हुनु भएन भने तपाईँले 10 लाख रुपियाँ जरिवाना 10 वर्ष जेल पनि जानुभयो नि त।
र अर्को
भनेपछि त हामी त सधैँभरि त्यो कर्मचारीलाई तुम शरण गरेर बस्नु पऱ्यो नि त व्यापारी त। मैले खाइ नखाई मैले मेरो घर खेत मैले ब्याङ्कमा डिपोजिट राखेर ब्याङ्कबाट लोन लिएर मैले काम गरेर दुई पैसा आर्जन गर्छु भने काम गर्दाखेरि म सधैँ कर्मचारीको पछितिर यसरी बस्नु परेपछि मेरो ऊ कहाँ गयो त, मेरो इज्जत कहाँ गयो, मेरो काम गर्ने तौर तरिका, मेरो काम गर्ने जुन जोस जाँगर हुन्छ त्यो कहाँ गयो त, कहाँ रहन्छ त?
भनेपछि निजी क्षेत्र यहाँसँग जो हामी कुरा गरिरहेका छौँ, चेम्बर अफ कमर्सका कार्य समिति सदस्य, एफएनसिसिआईका कार्य समिति सदस्य हुनुहुन्छ, त्यस्तै निर्यात परिषदका अध्यक्ष हुनुहुन्छ। यहाँ यो संस्थागत हिसाबले व्यक्तिगत भन्दा पनि यो यहाँको भोइसलाई यी संस्थाहरूको संस्थागत भोइस भन्न सक्छौँ हामी, समग्र निजी क्षेत्र व्यवसायीहरूलाई परेको समस्या भनेर मान्न सकिन्छ यो।
व्यवसायलाई परेकै समस्या हो यो।
यसको फुकाउनका निम्ति पनि त यहाँहरूले कुनै पहल कदमी त गर्नुभएको होला नि, सरकारसँगको भेटघाट लबिङका कुराहरू।
हामीले यो फुकाउनलाई जस्तै यो म तपाईँलाई अवगत गराउँछु, यो उपभोक्ता ऐन पहिला 23 पन्नामा थियो, मैले सबै पढेको थिएँ र त्यसमा जम्मै हाइलाइट गरेर यो सरकार आउनुभन्दा अगाडि नेपाली काङ्ग्रेसको सरकार थियो, मिन विश्वकर्मा हुनुहुन्थ्यो। जस्तै लास्ट इयरमा पुसको 22 गते हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि हाम्रो प्रमुख अतिथि चाहिँ मिन विश्वकर्मा वाणिज्य मन्त्री हुनुहुन्थ्यो र उहाँलाई हामीले बोलाएको थियौँ। उहाँलाई त्यो बेलामा मैले भने अहिलेको जुन किसिमले उपभोक्ता ऐन आइराखेको छ, यो उपभोक्ता ऐनमा यदि हामीले यो अनुसार तपाईँले क्याबिनेटबाट पास गर्नुभयो भने व्यापारी व्यवसायहरू खुम्चिने बाहेक माथि पुग्ने ठाउँ नै छैन। हामीले यो यो ठाउँमा यो यो परिवर्तन गर्नुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। मैले उहाँ भनेपछि उहाँ लिएर आउनुहोस् भन्नुभयो। र सबै मैले हाइलाइट गरेर मैले मन्त्री अफिसमा हाम्रो सिंहदरबारमा लिएर गएर उहाँसँग बसेर उहाँलाई सबै मैले उहाँलाई निवेदन गरेँ, यो यो कुराहरूमा यसो क्याबिनेटबाट पास गर्न मिल्दैन, गऱ्यो भने व्यापारी व्यवसायी अथवा उद्यमीको हालत यस्तो हुन आउँछ भनेपछि त्यो क्याबिनेटबाट पास भएको थिएन।
तर त्यो सचिएन पछि आउँदाखेरि।
निजी क्षेत्रहरू अलिकति होसिएका थिए। तर अब अहिले दुई तिहाईको सरकार आयो, दुई तिहाई सरकार आएपछि यो 23 पन्नालाई 86 पन्नामा संशोधन गरेर गएर तुरन्तै ऐनमा बदलियो, ऐन बन्यो।
र अन्त्यमा हामी लगभग टुङ्ग्याउनेमा पनि आइपुगिसकेका छौँ।
हजुर,
अन्त्यमा यो कम्युनिस्ट सरकार भन्ने भूतले अलिकति निजी क्षेत्रलाई पिरोल्यो कि क्या हो?
म कुनै पनि राजनीतिक पार्टी, यो पार्टी या त्यो पार्टीलाई दोष दिनेमा छैन। सबै पार्टीहरूले आफ्नो हिसाबले काम गरिराख्नु भएको होला। तर अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्नु पर्दाखेरि व्यापारिक व्यवसायहरू कुन ठाउँमा छन्, सेयर मार्केटमा खेल्ने मान्छेहरूले आफ्नो भयभरको पैसा, स्वास्नीको पैसा, गरगहना पनि धितोमा राखेर ल्याएर सेयर मार्केटमा लगानी गरेको चिज अहिले सेयर मार्केट कहाँबाट कहाँ पुगेको छ। 1881को इन्डेक्स अहिले आएर 1100 चान्चुनमा झरेको छ।
कति व्यवसाय, कति सेयर मार्केटमा लगानी गर्ने मान्छेहरूले त सुसाइड पनि गरिसकेका छन्। घर जग्गाको व्यवसाय अहिले घर जग्गा तपाईँ मालपोत कार्यालयमा जानुहोस्, सबै ठाउँमा सुनसान छ भने नेपाल सरकारले उहाँहरूलाई राम्रोसँग थाहा छ। नेपाल सरकारले अहिलेको स्थितिमा व्यापारिक व्यवसायलाई उठाउने मात्रै काम होइन कि सेयर मार्केट कहाँ गइरहेछ, हाउसिङहरूको व्यवसाय कहाँ पुगिरहेछ, अर्थ त जाम होइन, अर्थतन्त्र नै अस्तव्यस्त भएको छ।
जी, अर्थतन्त्र नै जाम भएको हिसाबले यसलाई चलायमान गराउनु पर्यो।
अस्ति नेपाल सरकारले के भन्यो, हाम्रो गभर्नरले के भन्यो भन्दाखेरि होइन हामी ब्याजदर घटाउन कटिबद्ध छौँ भनेर उहाँहरूले निकाल्दा साथै हाम्रो सेयर मार्केट 2 दिन माथि पुग्यो, सबै हौसिए, कमसेकम 1500सम्म इन्डेक्समा जान्छ होला भनेर हौसिए। अब 2 दिन भएको छैन, अहिले हेऱ्यो जम्मै ब्याङ्कहरूमा ब्याजदर त जहाँको त्यहीँ नै छ, घटाएको त कहीँ पनि छैन। भने जुन किसिमले नेपाल सरकारले अहिले जुन काम गरिरहेछ मेरो विचारमा अस्तव्यस्त छ। यसलाई राम्रोसँग सिरियसली नेपाल सरकारले बसेर एक्सपर्टिजहरू हायर गरौँ कि मुलुक सञ्चालन गर्नलाई, अथवा उद्यमी हाम्रो एक्सपोर्टरहरूको एक्सपोर्ट बढिरहेको छैन, नेपालमा उत्पादन भएको सामानहरू किन एक्सपोर्ट भएन त? पहिला यही सामान चाहिँ निकासी हुने, अहिले यही सामान किन निकासी हुँदैन त?
भनेपछि सरकारकै भूमिका अलिक प्रभावकारी हुनु पर्यो, निजी क्षेत्र मैत्री हुनु पर्यो भन्ने यहाँहरूको चाहिँ भनाइ।
भनेपछि सरकारले निजी क्षेत्र मैत्री हुनु पऱ्यो, एक्सपर्टिज हायर गरिदिनुहोस्। निजी क्षेत्रसँग समन्वय गरेर कुनै पनि नियम कानुन बनाउँदाखेरि समन्वय गरेर एक्सपर्टिज हायर गरेर नेपाल सरकारको तर्फबाट पनि निजी क्षेत्रको तर्फबाट पनि के गर्दा बेनिफिट हुन्छ, के गर्दा राम्रो हुन्छ, हाम्रो एक्सपर्टिजहरू हायर उनीहरूलाई के गराउनुपर्छ भने एक्सपर्टिजलाई त राम्रोसँग थाहा छ नि, निजी क्षेत्रको कुरा पनि राखिदिउँ, नेपाल सरकारको कुरा पनि राखिदिउँ र एक्सपर्टिज राखिदिउँ कि त्यहाँ। भनेपछि एक्सपर्टिजले त्यसलाई फिल्टर गर्छ नि, त्यसबाट आएको ऐन नियमहरूबाट नेपाल सरकारलाई पनि फाइदा हुन्छ र व्यापारी व्यवसायी उद्यमीहरूलाई पनि फाइदा हुन्छ र सरकार स्मुथली जान्छ।
समग्र देशलाई नै फाइदा हुन्छ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you हजुर।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो Nepal chamber of commerce, Nepal उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य एवं नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठ। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।